जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक छ उत्तर नहुँदा पनि उत्तर भन्ने आजको वचनको शीर्षक छ। र सृष्टिकर्ता परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुँदाखेरि तीन प्रकारले दिनुहुन्छ भनिन्छ। एउटा छोरा या छोरी मागेको प्रार्थनाको उत्तर यही हो भनेर चाहिँ उत्तर दिनुहुन्छ। अर्को उत्तर चाहिँ केही समय पर्ख भनेर चाहिँ त्यो प्रकारले उत्तर दिनुहुन्छ। र अर्को उत्तर चाहिँ उहाँले उत्तर दिनुहुन्न, किनकि हामीलाई त्यो कुराले हानि हुन्छ भने उसले नसुने जस्तो गरेर पनि उत्तर दिनुहुन्छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्रार्थनाको उत्तर तीन प्रकारले हुन्छ। एउटा, उहाँले फ्याटे उत्तर दिनु भएर, मागेको कुराको उत्तर दिनु भएर। दोस्रो, उहाँले पर्ख केही समय भनेर पर्खाएर। तेस्रो चाहिँ उहाँले उत्तर नदिएर पनि उहाँले उत्तर दिनुहुन्छ, किनकि त्यो उत्तर पाउँदाखेरि हामीलाई खराबी हुँदछ। त्यसले गर्दाखेरि हामीले जब प्रार्थना गर्दछौँ, हाम्रो सोच अनुसार एकै प्रकारको मात्रै उत्तर खोज्नु हुँदैन। कति प्रभुका छोराछोरीहरूले एकै प्रकारको उत्तर खोज्नु भएर उहाँहरूले आफ्नो विश्वासको जहाज डुबाउनुहुन्छ, कारण परमेश्वरको उत्तर चाहिँ तीन प्रकारको छ। र पर्खियो है भनेर चाहिँ उत्तर ढिलो भएको खण्डमा पनि कति परमेश्वरका छोराछोरीहरू उहाँहरू डिप्रेसनमा जानुहुन्छ, उहाँहरू सोचमा जानुहुन्छ। कति परमेश्वरका छोराछोरीहरूलाई जब उहाँले उत्तर दिनुहुन्न त्यो समयमा पनि उहाँहरू फेरि निराशमा जानुहुन्छ। हाम्रो बालबच्चाहरूसँगैको हामीले कुराहरू सोचौँ, बालबच्चाहरूले मागेका कुराहरू कतिवटा ठिक छन् भने आमा बुवाले फ्याटै दिइहाल्नुहुन्छ, ठिक छैन यानि उसलाई त्यो कुराको लागि तयार छैन भने केही समय पर्खी भनेर चाहिँ पर्खाउनुहुन्छ आमा बुवाले। उदाहरणको लागि 15 वर्षको छोराले मोटरसाइकल किनी मागिएको खण्डमा एउटा ज्ञानी आमा बुवाले चाहिँ, बाबु तँ 18 वर्ष नपुगिकन लाइसेन्स बन्दैन, लाइसेन्स नबनाइकन बाइक चलाउनु यानि स्कुटर चलाउनु मिल्दैन, दुर्घटना पर्न सकिन्छ भनेर चाहिँ उहाँले पर्खाउनुहुन्छ। र पर्खाउने कुराहरूमा छोरा निराश हुनुभयो, छोरी निराश हुनुभयो भने त्यो छोराको गलत यानि छोरीको गलत हुन जान्छ। त्यस्तै गरेर कुनै छोराले यानि छोरीले चुरोट माग्नुभयो यानि बियर खान्छु भनेर चाहिँ पैसा माग्नुभयो भने आमा बुवाले दिनुहुन्न, किनकि त्यो कुराले हाम्रो स्वास्थ्य बिगार्दछ। उदाहरणको लागि एकपटकको कुरा हो, म सानै थिएँ, एउटा बजारमा मैले मुसा मार्ने त्यो ट्र्यापर साँचोलाई देखेँ, साह्रै मन पर्यो, आमालाई किनी मागेँ, उहाँले कुनै हालतमा पनि दिनु भएन। म उफ्रेँ, कराएँ, रुएँ, लडीबडी गरेँ। मेरो हातमा त्यो उखुको लाक्रा थियो सानो खाँदै गरेको, झन् त्यही लाक्रा खोसेर आमाले मलाई पिट्नुभयो र उहाँले त्यो चाहिँ उत्तरै हो, यो हुँदैन, तँलाई मैले यो मुसा मार्ने साँचो दिएँ भने तेरो हात तेरो औँलाहरू अपाङ्ग हुन्छ भनेर चाहिँ मेरो आमाले नदिनु पनि त्यो त्यहाँ चाहिँ मैले मागेको कुराहरू दिनु भन्ने जस्तो कुराहरू थियो। यदि आमाले मलाई त्यो किनेर आमा कमजोर हृदयको हुनुहुन्थ्यो र है तेरिका मागेको कति रुवाउने भन्ने प्रकारले दिनुभएको भएदेखि अहिले मेरा औँलाहरू सक्ला हुँदैन थियो होला। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरको उत्तर तीन प्रकारको छ। तुरुन्तै उत्तर दिएर, पर्खी भनेर र दिँदै नदिनु भएर। र फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा यसो भनिएको छ, यो खण्डलाई म पढिदिन्छु। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनिकन फिलिपीको पुस्तक 4:6 यहाँ भनिएको छ। र हामीलाई कुनै पनि कुरामा चिन्ता नगर्नु, तर हर कुरा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित हाम्रो बिन्ती चाहिँ उहाँमा जाहेर गर्नु। पाइएको खण्डमा नि प्रभुलाई धन्यवाद, केही समय पर्खाउनु भएको खण्डमा पनि प्रभुलाई धन्यवाद, दिँदै दिनु भएन भने पनि प्रभुलाई धन्यवाद भनेर यो प्रकारले हामी जिउन पर्छ भनेर बाइबलले त्यो बताउँदछ।
र बाइबलमा कतिवटा घटनाहरू छन् जो परमेश्वरका जनहरूलाई प्रभुले उत्तर दिनुभएको छैन। दाउदको हामीले उदाहरण लिन सक्छौँ। जब दाउदले बेत्सेबातर्फबाट जन्मिँदै गरेको जेठा छोरालाई बचाउनको लागि उपवास सहितको प्रार्थनामा बस्नुभयो, तर परमप्रभु परमेश्वरले उत्तर दिनु भएन। र त्यो उत्तर जो उहाँलाई उत्तर दिनु भएन, त्यो छोरा मर्यो। त्यो छोरा मरे तापनि त्यो छोराको जो उत्तर नदिनु चाहिँ दाउदले उत्तर पाउन भएको कुरा थियो। भने जस्तै हामी नयाँ करारमा पावल प्रेरित भन्नुहुन्छ, उहाँको शरीरमा एउटा काँडा बिजेको छ, कुनै पनि एउटा समस्या छ, त्यो हटोस् भनेर उहाँले धेरै पटक प्रार्थना गर्नुभयो, तर परमप्रभु परमेश्वरले यानि प्रभु येशूले त्यो प्रार्थनाको उत्तर दिनु भएन। र प्रभु येशूले भन्नुभयो उहाँलाई, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ र म मेरो सामर्थ्य कमजोरीमा प्रदर्शन गर्छु भनिकन प्रभु येशूले प्रत्युत्तरमा पावललाई यही नै उत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जुन प्रकारले हामीले प्रभुबाट उत्तर खोजिरहेका छौँ, प्रभुको उत्तर हाम्रो तरिकाको छैन। र यशायाको पुस्तक 55 अध्यायको 9 र 10 पदले भन्छ, हाम्रो विचार परमेश्वरको विचार होइन र हाम्रो गराइ उहाँको गराइ होइन। र हाम्रो विचार र परमेश्वरको विचार आकाश र जमिन जति नै त्यतिकै फासलामा, त्यतिकै फरक अवस्थाहरूमा छ। तर जो सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरले जब उहाँले प्रार्थनाको उत्तर दिनुहुन्न, प्रार्थनाको उत्तर नदिनु भएको अवस्थामा पनि त्यो उत्तर चाहिँ प्रार्थनाको उत्तर नै बन्दछ, किनकि हाम्रो फाइदाको लागि उहाँले प्रार्थनाको उत्तर दिनुहुन्न। यहाँ दाउदको उत्तर भएको छैन, यहाँ पावलको उत्तर भएको छैन, र पनि उहाँहरूले चिन्ता नलिकन प्रभुलाई धन्यवाद अन्तमा दिनुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा घटना सुनेको थिएँ। यो विदेशको चर्चमा घटेको सत्य घटना भनिकन उहाँहरूको पास्टरले दिनुभएको वचनमा उहाँले यो उदाहरण दिनुभएको थियो। र एउटा मण्डलीमा एकजना जवान केटा र एकजना जवान केटीको बिचमा मन परापर रहेछ र उहाँहरू दुईजना जीवनसाथी हुनको लागि निकै लामो समयसम्म प्रार्थना गर्नुभएछ। प्रार्थना गरिराख्नु भएको समयमा अकस्मात त्यो केटाले त अर्को केटीसँग बिहा गर्नुभएछ र त्यो केटी मानिसलाई त एउटा ठुलो धोका भएछ, आकाश नै उहाँको टाउकोमा खसे जस्तै भएछ र धेरै रुनु भएछ, धेरै सुर्ता गर्नुभएछ, किन प्रभु किन भनेर चाहिँ प्रभुलाई त्यसरी प्रश्न पनि गर्नुभएछ। र त्यसपछि उहाँ पास्टर बाबु भएकोमा आउनु भएर, पास्टर बाबु, मैले त्यो केटा मेरो जीवनसाथी होस् भनेर प्रार्थना गरेको थिएँ, तर प्रभुले किन मलाई त्यो केटा जीवनसाथी हुन दिनु भएन र किन त्यो केटाले मलाई धोका दियो, किन हामी बिचमा भइरहेको यस्तो प्रेमलाई उसले काटेर चाहिँ अर्को केटीसँग बिहा गर्यो भनेर चाहिँ पास्टर बाबुलाई उहाँले प्रश्न गर्नुहुँदाखेरि पास्टर बाबुले भन्नुभएछ, बाइबलमा पहिलो थेसलोनिकी 5:18 त सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रिस्ट येशूतर्फ परमेश्वरको इच्छा यही नै छ भनेर लेखिएको छ। र तपाईँको इच्छा त्यो केटाप्रति थियो, तर परमेश्वरको इच्छा सायद त्यो केटाले तपाईँसँग बिहा गरोस् या तपाईँले त्यो केटासँग बिहा गरोस् भन्ने थिएन होला। र तपाईँले यो परिस्थितिमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँले म यो परिस्थितिमा धन्यवाद दिन्छु भने चाहिँ तपाईँले धन्यवाद दिन सक्नैपर्छ भनेर चाहिँ पास्टर बाबुले उहाँलाई सम्झाउनु हुँदाखेरि उहाँले अब पूर्ण रूपमा नसम्झिए तापनि उहाँ त्यहाँबाट निक्लेर हिँड्नु भएछ, कोठामा जानुभएछ। निकै समयसम्म त्यो केटाप्रति उहाँले चाहिँ विलाप पनि गर्नुभएछ प्रभुमा। र समय बित्दै जाँदाखेरि एक वर्ष नपुग्दै त्यो केटा जसले उहाँलाई धोका दिएर अर्को केटीसँग बिहा गर्नुभएको थियो, त्यो केटाले त त्यो केटीसँग डिभोर्स गर्नुभएछ। अनि त्यतिखेर पो उहाँलाई अलिअलि भित्री आँखा खुल्नु सुरु गरेछ, ओहो यो केटा त मैले सोचे जस्तो केटा छैन कि क्या हो, यसले त्यो केटीसँग एक वर्षै नपुग्दा नै उसले डिभोर्स गर्यो भनेपछि मसँग पनि डिभोर्स गर्थ्यो होला भन्ने उहाँले सम्झिनु भएछ। र त्यस्तै प्रार्थना गर्दै बसिराख्नु भएको अवस्थामा फेरि अर्को केटीसँग त्यो केटाले बिहा गर्नुभएछ। बिहा गरे पछाडि फेरि अर्को केटीसँग पनि उहाँको तुरुन्तै डिभोर्स भएछ। अनि त्यस हुँदाहुँदै त 3-4वटा केटीसँग डिभोर्स त्यो केटाको भएको देखेपछि त ओहो प्रभु, तपाईँले त मलाई एउटा ठुलो एक्सिडेन्टबाट, ठुलो दुर्घटनाबाट बचाउनु भएको रहेछ। खासमा मैले त त्यो केटासँग बिहा गर्नु पाइनँ भनेर मैले तपाईँसँग विलाप गरेँ, तर होइन रहेछ, यो केटाबाट त मलाई तपाईँले ठुलो दुर्घटनाबाट बचाउनु पो भएको रहेछ भनेर चाहिँ त्यो पछि चाहिँ त्यो केटी मानिसले प्रभुलाई धन्यवाद दिन सक्नुभएछ। उहाँको प्रार्थनाको उत्तर त भएन, तर पनि उहाँलाई नभएको प्रार्थनाको उत्तर नै उहाँको प्रार्थनाको उत्तर रहेछ। यदि त्यो केटासँग उहाँले बिहा गर्नुभएको भए उहाँले जिन्दगीमा एउटा ठुलो दुर्घटना निम्त्याएको यानि सामना गर्नु पर्ने अवस्था रहेछ। र पछि गएर प्रभुले एउटा असल केटा उहाँको जीवनमा ल्याउनु भएछ, उहाँहरूले बिहा गर्नुभएछ र उहाँहरूको एकदमै सुमधुर पारिवारिक जीवन स्थापना भएछ, बालबच्चाहरू भएछ र उहाँले राम्रो प्रकारको आत्मिक जीवन साथै पारिवारिक जीवन उहाँले लिएर जानुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सोचाइ प्रभुको सोचाइ होइन र प्रभुको सोचाइ हाम्रो सोचाइ होइन। त्यसले गर्दाखेरि हामीले कुनै पनि प्रार्थनाको उत्तर पाएनौँ भनेर हामी सुर्ताउनु हुँदैन, किनकि प्रार्थनाको उत्तर नहुनु पनि प्रार्थनाको उत्तर हो। त्यस्तै गरेर कुनै प्रार्थनाको उत्तर ढिलो हुँदैछ भने पनि हामी चिन्ता नलिएर, निराश नभएर प्रभुलाई सबै परिस्थितिमा हामी धन्यवाद भएर गइएको खण्डमा दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदैन। अघि नै मैले पढेर तपाईँहरूलाई सुनाइसकेको छु। फिलिपीको पुस्तक 4:6, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुराहरूमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर गर भनेर चाहिँ यसरी भनिएको छ। र उहाँ प्रेमिलो परमेश्वरले चाहे प्रार्थनाको उत्तर दिनुभएर होस्, चाहे पर्खाउनु भएर होस्, चाहे प्रार्थनाको उत्तर नदिनु भएर होस्, उहाँले प्रार्थनाको उत्तर दिनु नै भएको हुँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल। अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल तेस्रो चरणमा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना, भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 10मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसका लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि यहाँहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईँहरूले माथि दिएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईँको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।